सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जनआन्दोलन र जनयुद्धका क्रममा घाइते हुनुहुने सम्पूर्ण अहिले पनि कतिपय घाइते अवस्थामा रहनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अहिले पनि धेरै जनआन्दोलन जनयुद्धमा लाग्नुहुने धेरै व्यक्तिहरू बेपत्ता अवस्थामा हुनुहुन्छ।
छैन, भएको छैन।
उहाँहरूको यथोचित खोजी कार्य रहोस् र उहाँहरूलाई यथोचित सम्मान गर्न सकियोस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
एलबी थाहा पाइनँ।
यो जनआन्दोलन र जनयुद्धको अवसरमा आयोजित यो कार्यक्रममा मैले यहाँहरूसँग धेरै विषयहरू राख्नु छैन, हामी सबै अहिले बुझेका छौँ। वास्तवमा 2052 साल फागुन 1 गतेका दिन तत्कालीन नेकपा माओवादीले 40 बुँदे माग राखेर मुलुकमा जनयुद्धमा होमिएको दिन, जसको परिणामस्वरूप 62-63मा जनआन्दोलन सम्पन्न भएर जनयुद्ध र जनआन्दोलनको परिणामस्वरूप मुलुकमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, खास गरी ती महत्त्वपूर्ण एजेन्डाहरू पास भएको यो जनयुद्ध र जनआन्दोलनकै कारणले हो, जसलाई हामी अहिले उपभोग गरिरहेका छौँ। मुलुकमा 240 वर्षदेखि शासन सत्ता सञ्चालन गरिरहेको शाहवंशीय जुन राजतन्त्र थियो त्यसको समाप्त भएर मुलुकमा गणतन्त्र स्थापना भएको छ, जसमा नेपाली जनता सार्वभौम भएको र त्यसको नेपालको नेतृत्व पनि नेपालीहरूले नै गरिरहेको जुन अवस्था छ, जसलाई हामीले अहिले पनि अनुभूत गरिरहेको अवस्था छ। सङ्घीयता मुलुकमा तीन तहको सङ्घीयता अहिले हामीले कार्यान्वयनको अवस्थामा छौँ। सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तह चाहिँ अहिले स्थापना भएर तिनै तहका सरकारहरू कार्यान्वयन भएको अवस्था छ। त्यति मात्र होइन, सङ्घीयताको सन्दर्भमा कुरा गर्दाखेरि विश्वका 29वटा देशहरूमा अहिले सङ्घीय राज्य प्रणाली क्रियाशील छ, जसमध्ये नयाँ मोडलको सङ्घीयता हामीले अभ्यास गरिरहेका छौँ। तिनै तहको सरकारलाई खास गरिकन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सहितको अधिकार यो सङ्घीयतामा, हाम्रो देशको सङ्घीयतामा मात्रै छ, दुनियाँका अरू कुनै पनि सङ्घीयतामा छैन। त्यो किसिमको नयाँ सङ्घीयताको मोडल जसलाई हामी कोअपरेटिभ फेडरलिजम भनेर भन्छौँ, त्यो कोअपरेटिभ फेडरलिजमको सङ्घीयता हामीले अभ्यास गरिरहेका छौँ, जसको लागि यो दुनियाँकै एउटा मोडल सङ्घीयता हाम्रो देशको हुनसक्छ। यसलाई हामीले साँच्चीकै राम्ररी कार्यान्वयन गर्न सक्ने हो भने जुन सङ्घीयताको जुन मूल्य र मान्यता हो, जो जनयुद्ध र जनआन्दोलनले जुन किसिमको सङ्घीयताको परिकल्पना गरेको थियो, त्यो परिकल्पनालाई साँच्चीकै हामीले आत्मसात गर्ने र कार्यान्वयन गर्ने हो भने दुनियाँकै एउटा चाहिँ अध्ययन गर्न लायक, दुनियाँले सिक्न लायक सङ्घीयता हामीले नयाँ मोडलको सङ्घीयता कार्यान्वयन गरिरहेका छौँ। यो जनआन्दोलन र जनयुद्धको परिणामस्वरूप प्राप्त भएको उपलब्धि हो। यसमा अहिले केही प्रश्नहरू उठिरहेको हामीले अनुभूत गरिरहेका छौँ। मैले यो एउटा महत्त्वपूर्ण सन्दर्भमा मैले यो कुरा भन्नै पर्छ। वास्तवमा त्यो हामीले जुन बेला हामीले सङ्घीयताको कुरा गरिरहँदा, जुन बेला तपाईँको जनयुद्ध र जनआन्दोलन गरिरहँदा हामीले जुन किसिमको सङ्घीयताको कल्पना गरेका थियौँ, अब त्यही अनुरूप हामीले यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हाम्रो तर्फबाट प्रेसर क्रिएट गर्न जरुरी छ भन्ने कुरा लाग्छ। अहिले कतिपयले यो सङ्घीयताको सन्दर्भमा विभिन्न क्वेसनहरू उठाएर सङ्घीयता नै बेठिक हो कि भन्ने क्वेसनहरू उठाइरहेको छ। यो भनेको जनआन्दोलन र जनयुद्धप्रतिको अपमान हो, जसले तपाईँको यो सङ्घीयतालाई ले चाहिँ मुलुक बर्बाद हुन्छ भन्ने जुन क्वेसनहरू आएका छन्, साँच्चीकै त्यो गलत दृष्टिकोणबाट आएका विषयहरू हुन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यसलाई हामीले तपाईँको आत्मसात गर्दै अगाडि बढाउन जरुरी छ। धर्मनिरपेक्षताको सन्दर्भमा हामी सबै नेपालीहरूले सबै धर्महरूलाई समान हैसियतबाट हामीले सम्मान गर्ने जुन अवसर प्राप्त गरेका छौँ, यी चिजहरू मेन त यी चिजहरू नै यो जनयुद्ध र जनआन्दोलनले प्राप्त गरेका चिजहरू हुन् भन्ने मलाई लाग्छ। यसलाई हामीले व्यवस्थित कार्यान्वयन गर्दै अगाडि बढाउँ। म फेरि पनि जनयुद्ध र जनआन्दोलनको बेला खास गरी खोटाङ जिल्लाकै सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रा आदरणीय शहीदहरू ठुलकुमार श्रेष्ठ, दिलकाजी कार्की, मुक्सन किराँत लगायतका सम्पूर्ण शहीदहरूप्रति एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूले देखाएको बाटोमा हामी निरन्तर अगाडि बढिरहनुपर्छ भन्ने अपेक्षा राख्न चाहन्छु। र अन्त्यमा जनप्रतिनिधि पनि भएको हैसियतले पार्टी एकता भएको छ, हामी सबैलाई गौरवको महसुस भएको छ। तर पार्टी चाहिँ एकीकरणको प्रक्रियामा केही अलमल र ढिला भएको कारणले गर्दाखेरि कतिपय चाहिँ अन्यलता र निराशाहरू पैदा हुँदै गएको अवस्था छ। यद्यपि पार्टीमा कुनै पनि तपाईँको चाहिँ हाम्रो चाहिँ जुन शक्तिमा कुनै क्षय भएको अवस्था छैन, हामी बलशाली छौँ, तर अलिकति हामी क्रियाशील नभएको कारणले गर्दाखेरि केही प्रश्नहरू उठिरहेको छन्। अब चाँडोभन्दा चाँडो एकता प्रक्रिया टुङ्ग्याएर पार्टीलाई एउटा क्रियाशील सङ्गठनको रूपमा अगाडि बढाउने र एउटा उभार ल्याउने गरी हामी अगाडि बढ्नुपर्ने, तल तलसम्म चाहिँ कमिटीहरू निर्माण गर्ने अनि जननिर्वाचित प्रतिनिधि र पार्टीको बिचको अन्तर सम्बन्धलाई पनि व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। आजको यो जनआन्दोलन र जनयुद्ध दिवसले त्यो प्रेरणा पनि हामी सबैलाई प्रदान होस् र चाँडोभन्दा चाँडो पार्टी एकीकरण प्रक्रिया टुङ्गिएर एउटा चाहिँ उत्साहका साथ मुलुकभरि पार्टी निर्माणको काममा, सङ्गठन निर्माणको काममा हामी सबै जुट्न सकौँ, यही अपेक्षा राख्दै फेरि पनि शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र हार्दिक सम्मान व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।